हामी चाहिँ पारी आराधरान जुन आरा काटेको ठाउँतिर जाने प्रयासमा छौँ। जुन वारिपट्टि संस्कृति पार्क सकेर पारीको यात्रा सुरु भएको छ हाम्रो। यहाँ खोला रहेछ, जुन खोलामा पुल एकदम राम्रो लागेको छ, रमणीय।
206 रुपियाँ त धेरै
त्यहाँदेखि पारी हाम्रो सुरु हुन्छ यात्रा जुन आरा काटेकोतिर। मेरो युट्युब च्यानललाई तपाईँले हेर्नुभयो भने सब्सक्राइब गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु सम्पूर्ण फ्रेन्डहरूलाई, आफन्तजनलाई।
त्यो भ्यागुता रहेछ त्यहाँ, भ्यागुता भ्यागुता भ्यागुता। अहिले भ्यागुता खेतमा हराउनु थाल्यो नि, यो भ्यागुता रहेछ के पानीमा। सुन भ्यागुता रहेछ ल यहाँ, सुन भ्यागुता। यो चाहिँ हाम्रो पुर्खा रहेछ, माथि पुर्खाको झाँक्री सुन भ्यागुता। त्यहाँ चाहिँ झाँक्री माथि चाहिँ हेर्नुहोस्, चरा पनि छ त्यहाँ ठाउँमा। यो चाहिँ माछा ऊ है के है सानो। जाउँ, हामी घुम्दैछौँ फर्केर सरासरी सरासरी जाँदैछौँ। धरानको सांस्कृतिक पार्कमा उपस्थित छौँ। अब हामी कता उता जाने होइन, उता जान्छ उताबाट जान्छ के हो होइन। अब उताबाट परेको त तिनचुला यहाँ बनाएको छ। हाम्रो त उहाँ हाम्रो गाउँमा त ठुलो तिनचुला हाम्रो त ठुलो त्यो उहाँ होइन, उसले उठाएर त्यो जेसिबीले उठाएर होइन लिएर तिनचुला कत्रो कत्रो ढुङ्गा छ क्या हाम्रो त यस्तो होइन। यहाँबाट चाहिँ थुम्से बोकेर चाहिँ हिँडिरहेको ठाउँ हेर्नुहोस्, एकदम रमाइलो छ। यता भाइ र म छौँ दुईजना, अझ हामी दुईजना चाहिँ घुम्नको मैले फुल भिडियो बनाउने कोसिस गरेको छु। हजुरहरूले हेरेर मेरो युट्युब च्यानललाई सब्सक्राइब, कमेन्ट, सेयर, कमेन्ट साथै लाइक साथै सब्सक्राइब पनि गरिदिनको लागि म विनम्र अनुरोध गरिरहेको छु। अब हामी निस्किने ठाउँ हो, निस्क्यौँ भने त यहाँबाट हाम्रो 35 रुपियाँ कति अरे रुपियाँ चाहिँ अब सक्यो होइन। अब कतिमा लाग्नु पऱ्यो, 15 रुपियाँ कति अरे अब त्यहाँ लाग्नु पऱ्यो। अब हामी धरान जुन आरा काटिरहेको ठाउँतिर चाहिँ जाने प्रयासमा छौँ, जानुलाई रेडी भइरहेको छौँ त्यता जानुको लागि चाहिँ। धरान सिधै एकान्तमा धरानको लागि होइन, माथि धरान जाने यता घुमिसक्यो हो, त्यसकै लागि चाहिँ हो कि अस्ति जाने हो। अब धरान जाँदैछौँ, धरान आराधरान जुन आरा काटेको ठाउँमा चाहिँ आराधरान भनेर भन्छ, त्यहाँ जाने गइरहेको छौँ।
नमस्कार। राम्रो व्यवस्था छ, फुलसुल रोपेर एकदम रमाइलो छ फुलहरू। त यहाँ तिन चुला हेर्नुहोस् है, त्यो तिन चुला त्यहाँ छ। त्यहाँ चाहिँ हामी गइएन नि केटा, त्यहाँ चाहिँ यहाँ जानु पऱ्यो भने बिर्सेछु नि त। यहाँ हुन्छ किन पैसा तिर्छ किन हुँदैन? अब भरे माथि गएर आएर दियो भने दिने सोधौँ न होइन। अनि त्यहाँ चाहिँ गयो, त्यो ठाउँ चाहिँ गइएन भन्नु पऱ्यो क्या।
एउटा टिकट त भइहाल्छ।
हजुर, हामी आरा काटेकोतिर धरानतिर जाँदैछौँ। हामी जाँदैछौँ धरान। संस्कृति पार्क छ रहेछ, संस्कृति पार्क।
यत्रो खोला छ उता।
यो खोला तल झरेको होइन सर्दो,
अस्ति भर्खर
यो बाङ्गो पाएको छ। 15 रुपियाँ अरे। यस्तो राम्रो बनाएको छ फुलहरू। फुलहरू नै कस्तो खालको छ यो यहाँ सेतो रातो
ए अस्ति
के को लागि चाहिँ
के अरे टिकट जाने लफडा भएको थियो नि।
यहाँ पस्नुको लागि चाहिँ 15 रुपियाँको टिकट काट्नुपर्ने रहेछ है। हामी छिर्यौँ भित्र, भयो टिकट? टिकट दियो, टिकट बोकिराख्ने फेरि भरे के हो, लाजा मात्रै गराउँछ त, बोकिराख्नुपर्छ भन्दै थियो अघि नै त्यहाँ। ढोल हाम्रो चाहिँ ढोल रोजाम्रो होला, रोजाम्रो कहाँ हुन्छ यस्तो नि बनावटी त सबै च्याप्रुङ भन्छ यो। अब राईले चाहिँ ढोल भन्छ, लिम्बूले चाहिँ च्याप्रुङ भन्दो रहेछ यसलाई होइन। यो चाहिँ हामीले फोटोमा चाहिँ कहिलेकाहीँ भिडियोमा देखेको, प्रत्यक्ष देख्नु पाइरहेछ। फोटो खिच्दा मेरो एउटा यता एकजना अर्को छ यता फेरि यहाँ चाहिँ मान्छे छ उता परभित्र। यता बस्ने ठाउँ राम्रो रहेछ नि त, बनाएर रहेछ नि त यता। सिंहहरू कस्तो राम्रो बनाएको छ है, सिंह यता सिंह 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 सबै सिंह बनाएको छ। यो चाहिँ भर्खर बन्दै गरेको रहेछ, एकदम राम्रो। यो सिंह, सिंह भालु सिंह तुतुहरू यता गएर भाले पनि रहेछ फेरि। अब उता जाउँ न परतिर। यहाँ चाहिँ यो हाम्रो हर्क साम्पाङको राखेको छ फोटो। यता यो धरान जाने बाटो चाहिँ यस्तो रहेछ। यता चाहिँ हेर्नुहोस्, भर्खर यो मर्मत कार्य एकदम धमाधम भइरहेको छ यहाँ रहेछ। आएर धरान आइपुग्यो, धरान जाने बाटो चाहिँ आरा काटेको ठाउँमा आइपुग्यो। जुन आरा काटेको छ त्यहाँ आइपुग्यो हामी घुम्दै घुम्दै। यो बस्ने ठाउँहरू एकदम राम्रो बनाएर छ यहाँ। कछुवा पनि रहेछ है, माछा पनि रहेछ, कछुवा माछा त रेडी नै हो, कछुवा चाहिँ बनाएको रहेछ।
6 बजेभन्दा त चाहिँ निस्किदिनु पर्ने अरे क्या। बस्ने ठाउँहरू राम्रो बनाएको छ,
यो चाहिँ कसरी बनाएको?
बनाएको छ नि हौ। आर्टिस्ट बनाउने मान्छेहरू पनि छन्।
बस्नु त सजिलो छ पाउनु, यहीँ त बस्दैन सबै।
बस्ने ठाउँहरू एकदम राम्रो बनाएको छ कि होइन।
यस्तो त घर छेउमा पो राख्दा राम्रो हुन्छ। बनायो भने
तर धरानको फोटो निकाल्दा मलाई धरानको, अब धरानको चट्ट फोटो निकाल्दा। यता चाहिँ हामी घुम्दै आइपुग्यौँ। अब लास्ट लास्ट टुङ्गिँदै आयो है यो धरान पनि हाम्रो। यता यता फोटो खिच्दा
यो पिउने पानी हो कि
वाबु छ। पिउने पानी के पिउनु, थोरै जाडो छ। यहाँ पिउने पानीको चाहिँ राम्रो व्यवस्था रहेछ यहाँ। राम्रो राम्रो चिसो कति हो,
आम्मा, के छ यस्तो
चिसो पानी रहेछ है। त्यहाँ बस्ने ठाउँहरू यता हाम्रो
लास्टै पहाड नै है क्या।
अब मासतिर निस्केर अनि हामी लगभग इन्डिङमै गयो होइन अब होइन।
अब लास्ट,
त्यता देखा पर्दा तल भिडियोमा निकाल्नु एउटा। ओ यो चाहिँ
अब लगभग हाम्रो ओसो पार्कको लास्ट नै भयो भनौँ न।
के भन्नु चाहन्छ त यो पार्कलाई बनाउने मान्छेलाई?
अब के अब बनाउने मान्छेलाई चाहिँ म के भन्न चाहन्छु, अब किनभने धेरै राम्रो ठाउँ बनाएको छ, त्यसको लागि अब के भन्नु र, अब उ गर्ने पनि छैन नि।
खुसी लागेको छ होइन, आफ्नो मान्छेले बनाएको छ।
त्यस हजुर खुसी लाग्यो, धेरै राम्रो बनाएको छ।
यसरी नै विकास होस् देशको होइन।
म पनि अब पहिलोचोटि आएको, मैले पनि भिडियोमा मात्र देखेको थिएँ। अब त्यस खुद आउँदाखेरि चाहिँ अलिक धेरै राम्रो ठाउँ रहेछ।
र अनि अरू अन्य मान्छेलाई के भन्न चाहन्छस्?
अरूलाई अब यहाँ आउनुहोस् अनि के अरे घुमफिर गर्नुहोस्, अब यसो श्रमदान अनि कहिलेकाहीँ यसो आएर केही सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
अनि म पनि आउनेछु भन्नु खोजेको होला होइन कहिलेकाहीँ। ल यति भन्दै हामी चाहिँ अब लगभग लगभग हामी अन्त्य हुनु लाग्यो।
म त आइहाल्छु नि।
म दुईपट्टि यहाँ चाहिँ घुम्न आउँदाखेरि चाहिँ दुईपट्टि रहेछ, यता धरानको फाल्टै रहेछ डेकोरेसन र उता अर्को श्रम पार्कको फाल्टै रहेछ। अनि हामी चाहिँ यता अब पारी घुमेर सकेर चाहिँ हामी यता श्रम पार्क घुमेर सकेर चाहिँ यता चाहिँ हामी धरानतिर आएर पनि अब हाम्रो लगभग टुङ्गिएको छ।
लास्ट
यसो गरेर भिडियो गर्दा थियो ठिकै छ। यसो भन्दै म बाबाई भन्न गइरहेको छु। मेरो युट्युब च्यानललाई हजुरहरूले हेरिदिनु भयो भने सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। बाबाई हस्।
भिडियो गर्नुभएको छैन।